वेस्ट इन्डिज एमाथि नेपाल 6 विकेटले विजयी। नेपालले पाँचौं तथा अन्तिम टी20 खेलमा वेस्ट इन्डिज एमाथि 6 विकेटको जित हात पारेको छ। 5 खेलको टी20 सिरिज भने वेस्ट इन्डिजले 3-2-1ले जित्न सफल भयो। 173 रनको लक्ष्य पछ्याएको नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै भेटायो। नेपालको जितमा कुशल मल्लले 18 बलमा 3 चौका र 3 छक्कासहित 37 रनमा not out रहे। खेल जित्न अन्तिम 12 बलमा 22 रन चाहिँदा ओबेद म्याकोयलाई कुशल मल्लले 3 चौका, 1 छक्का र 1 लेग बाईको रूपमा चौका प्रहार गर्दै जित दिलाएका हुन्। नेपालका ओपनर आसिफ शेखले 35 बलमा 2 चौका र 4 छक्कासहित 51 रन बनाउँदै आउट भए। तेस्रो नम्बरमा आएका अनिल शाहले 45 बलमा 4 चौका र 4 छक्कासहित 58 रन बनाए। ओपनर कुशल भुर्तेललाई नेपालले 13 रनमा गुमाएको थियो। दोस्रो विकेटका लागि अनिल शाह र आसिफ शेखले 96 रनको साझेदारी गर्दै जितको लागि बलियो आधार बनाएका थिए। यस्तै दिपेन्द्र सिंह ऐरी 5 रनमा आउट भए। बलिङतर्फ वेस्ट इन्डिजका लागि ओबेद म्याकोयले 3 तथा म्याथ्यू फर्डले 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको थियो। वेस्ट इन्डिज एका लागि एलेक एथानाजीले 29 बलमा 1 चौका र 3 छक्कासहित सर्वाधिक 42 रन बनाए। कप्तान रोस्टन चेसले 23 बलमा 5 चौकासहित 33 रन, यस्तै जोन्सन चार्ल्सले 24, कदिम एलेन र मार्क दयालले 11-11 रन बनाएर आउट भए। यस्तै म्याथ्यू फर्ड 12 बलमा 3 छक्कासहित 23 रन, फबियन एलेन 3 र गुनाकेश मोती 1 रन बनाएर आउट भए। नेपालका लागि तीव्र गतिका बलर सोमपाल कामीले 4 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए। यस्तै स्पिनर सागर ढकालले 2 ओभरमा 17 रन खर्चेर 3 विकेट लिए। यस्तै अविनाश बोहराले 4 ओभरमा 49 रन खर्चेर 1 विकेट लिए। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। त्यसपछि 10 रन, 76 रन, 28 रनले पराजित हुँदै नेपालले सिरिज गुमाएको थियो। सन्दीप भनेको के पुरानो भयो कि क्या ख्यालले त?
उता अँगालो हाल्दै हिँडिरहेको रहेछ त। अँगालो हाल्दै हिँडिरहेको रहेछ त्यो अँ।
ए म्याथ्यू फर्ड भन्ने होइन? We want Sandeep भन्नु। 2 3। यसले गरी खान्छ। जर्सी रोपाइ गर्न लाग्यो कि अब ग्राउन्डमा पर्छ।
पानी हाल्नु पऱ्यो नि त अनि।